खेवाङ बिना।
कुनै बाधा विरोध ए
ए सरी ल।
स्मृति हो बो।
खेवाङ चुम्लुङ लेप्ना बात।
खेवाङ चुम्लुङ अन्दाङको
खेने पातु न त आखे आ पातु।
अनि बुद्धिकर्णमा राजका अनि खेवाङा बो भनौँ माङ्गेना फोङमादेन अनि सभा कचहरी युङमादेन अनि कुम्बो खेवाहाङै अनि बो स्मृति अनि खेवाङा जम्मा खडा आजुगुम्लो अनि चुम्लुङ युङमादेन सभा कचहरी कोही बोङ्गे बो आयुङ।
खेवाङ चुम्लुङ।
खेवाहाङ चुम्लुङ।
अनि खेवाहाङै बा बिजयपुर दरबार क्षेत्र मेथुमो अनि बाकिलो र अन्त खेवा जाति जम्मा छतरे जम्मा छतरे अवाइको बाजो अनि याक्थुङबाङै चाहिँ अनि
राजधानी।
अनि बा
राजा
बा बुद्धिकर्ण खेवाङ राजा।
खेवाङ राजा। याक्थुङबाङ साझा।
यहाँ अनि याक्थुङबाङ अहिले जम्मा साझा। हाम्रा आधारमा गुम्बा अन्त अनि विजयपुर थेगु हो। बाकिलो अनि अन्त माङ नदेन आजको माङ बा माङ लुङ अनि आलितुमा अनि चौलुङै लागि अनि खेवा लगायतमा अनि जम्मा याक्थुङबाङ अनि साझा स्थान अनि माङ्गेना यो अनि जुन अनि माङ्गेनाको यको नेसाङ तर गुम्बा लुम्ना भई बा विजयपुर अनि हाङ युक्ना देनिङ चाहिँ अनि बा जति छ अनि बा खेवा ngai कुदोलुङ उक्समा अनि खेवा जति ngai nu अनि याक्थुङबा जम्मा अनि बा माङ्गेना मोक्छिमा then गुम्बा अनि बा मामु बा युकुन लगाइ बना चाहिँ बा अनि दाङदो अनि बा एकदम अनि तिन मान्दुङी सेलोर मन्दाई सुबला बाबुङ बा माङ्गा अनि एकदम सेसे साङसा अनि सधैँभरि नोरी आमा र लठिके देन युङमा वाना खोगा देपा तरिकामा त माङ्गा अनि कुइङ अनि जम्मा जय आज लगल अनि जम्मा अनि खेवाङ अनि याक्थुङबा जम्मा भेदा पेसावर हो जम्मा बा अनि आगे ठिकबुस्ता सेवा जम्मा आदोदुम बा अनि आजको बाबा तुम्बै माङ्गा दाइरानी उप माङ्गा नोरी सिसे साङसा आजोक्लो इट्ना बा गाप्ना बा केलो।
याक्थुङ
एमै लिम्बुवान राजधानी विजयपुर ओ उहिले याक्थुङ हाङ मिलिम हाङ ले नि उसिक खेवाहाङ चुम्लुङ ले लुङेन लुङधि गेले तुम्बाङ कङ नि चोटलुङ कुसिङ लके केरे याक्थुङ महारे खुन्ची थिम इसी खेवा चुम्लुङ कन लुङेन युङल धली कन लुङेनले चाहिँ लुङेनले को अस्तित्व वार धली खेवा चुम्लुङ हाङ खेवा याक्थुङ साहाङ याङ खेवा याक्थुङ हाङ हाङ अखेर साङसाङ सेसे के बोक्सिर युङिर कङ याक्थुङ रेल थिम इसी उहिले अनि याक्थुङ मुन्धुम हाम्बे इसी लुङ लेमा अनि थिम वे हबेखेन थिम इसी ऐन आङ्का विजयपुर ओ खेवा के अरे याक्थुङ चुम्लुङ के अरे खेवा हाङहारे लुङदिकेले तुमगल्ले नि के अरे चोटलुङ बोङल कन चोटलुङ होइन आङ्गाको फेदापे बोक्साङ।
अनि जम्माले बोक्लो भएको छैन। फेदापे बोक्छ अनि जम्माले
बोक्साङले कङ आल समग्रले बातले कङ लुङेन जब अखेर तक्पे युङल रेली खेवा के अरे खेवा चाहिँ हाङहा नु अनि के अरे याक्थुङ भ अखे तक्पे आयुङल अनि अस्तित्व वार भाङ आङ्गा गो चाहिँ।
10 लिम्बुवान 17 थुमको समग्र लिम्बूको इतिहासमा लिम्बूको हरेक संस्कारमा ढुङ्गासँग जोडिन्छ, इतिहास जोडिन्छ, मुन्धुम जोडिन्छ, सारा कुरा ढुङ्गासँग जोडिन्छ। हिजो लिम्बू र लिम्बुवानको इतिहास गुम्दै गएको अवस्थामा आज भोलि वर्तमान अवस्थामा फेरि चाहिँ इतिहासलाई जोड्ने क्रममा आज विजयपुरको दरबार परिसरभित्र समग्र खेवाहाङहरूले यहाँ ढुङ्गा गाडिनु भएको छ। यो ढुङ्गा चाहिँ विगतमा भविष्य खेवाहरूको इतिहाससँग जोडिएको बुद्धिकर्ण, यो विजयपुर दरबारको अन्तिम राजा बुद्धिकर्ण राय जुन छ, जो खेवा थियो भन्ने
इतिहासमा पढ्न पाइन्छ, अध्ययन गर्न पाइन्छ, जसको स्मृति स्वरूप आज खेवाहाङहरूले ढुङ्गा गाड्नु भएको छ। एकदमै सराहनीय र राम्रो कार्य गर्नुभएको छ। यसमा हामी उहाँहरू खेवा र समग्र लिम्बू जातिलाई गौरव तुल्याउँछ, गौरव मान्नु पनि पर्ने हुन्छ। किनभने इतिहास दिनानुदिन हरेक पक्षबाट, धार्मिक पक्षबाट, राजनीतिक पक्षबाट, सामाजिक पक्षबाट इतिहासलाई अतिक्रमण गर्ने अवस्थामा जुन खेवाहरूले आज यो ढुङ्गा चाहिँ बुद्धिकर्ण रायको चाहिँ सम्झनामा, स्मृतिमा यो चाहिँ गाडिएको छ। यो अत्यन्त राम्रो छ र यो लिम्बूको संस्कार नै हरेक कुरामा ढुङ्गा गाड्ने संस्कार रहेको छ, जुन संस्कारलाई यहाँहरूले आज वर्तमान अवस्थामा चाहिँ यहाँहरूले गाड्नु भएको छ। एकदमै उहाँ यो सम्मानका साथ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो आजको यो खेवाहरूको कार्य देखेर अरू लिम्बूहरूले पनि पाठ सिकुन् भन्ने म भन्न चाहन्छु।
सेवारो, आमिङ विप्लव थोक्लेन लिम्बू, हबेराङ थोक्लेन समाजोबा सचिव। म अलिकति मिसाउँदै नेपालीमै सोधेँ। यो विशेष गरी यो प्राचीन लिम्बुवान दरबार विजयपुर परिषद यो चाहिँ सेन कालहरूभन्दा पहिला पनि यो साङलाङ खुङलाङको इतिहास जोडिन्छ। त्यस पछाडि यो 14औँ शताब्दीतिरको लगभग सेनहरूले शासन गरे पछाडि पनि, त्यस पछाडि पनि लिम्बूहरूकै यो अधीनमा थियो। एउटा तपाईँको चाहिँ 1843मा, 1743मा तपाईँको इन्द्रसेनले सन्धि गरेर पनि बसिरहेको अवस्थामा, अब त्यसरी रहिरहेको अवस्थामा फेरि पछि राजा पृथ्वीनारायण शाहले चाहिँ शाहकालीनहरूको फेरि अर्को सन्धि गर्नुभयो। यो लामो युद्ध पछाडि, हारजित पछाडि 1831मा सन्धिबाट भएर यो गइसके पछाडि नेपालमा गाभिए पछाडि तपाईँको यो जुन यहाँ याक्थुङ लिम्बूहरूले गर्ने आफ्नो जुन यो संस्कृति, ढुङ्गा गाड्ने होइन, तपाईँको चाहिँ यो एउटा पूजापाठ गर्ने भनौँ न, प्राकृतिक चाहिँ पूजकहरू भएको हुनाले अब त्यो चाहिँ हराउँदै गएको अवस्था, ओझेलमा परेको अवस्थामा फेरि अब तपाईँको चाहिँ यो हाम्रो बहुदलीय प्रजातन्त्र पछाडि पनि यो अलिकति त्यति ओझेलमै परेको थियो। तर अब तपाईँको सङ्घीय लोकतान्त्रिक प्रणालीमा नेपालको संविधान 2072 पछाडि चाहिँ फेरि यो पहिचान चाहिँ पुनर्स्थापना गर्ने भन्ने सवालमा चाहिँ यो चाहिँ जङ्गल, यो विजयपुर परिसर जङ्गल चाहिँ एकदमै अतिक्रमणमा गयो। यो पञ्चायत वन भनेको चाहिँ तपाईँको 2045 सालमा मात्रै आएको त्यो नियमावली हो। यो पञ्चायत वनले पनि यो हाम्रो चाहिँ एउटा भनौँ न यो ऐतिहासिक चाहिँ थलोलाई चाहिँ छुन सक्दैन। र तपाईँको नेपालको चाहिँ एउटा धार्मिक वन बनेको 2047 सालमा बनेको छ। त्यसले पनि हाम्रो चाहिँ यो आदिवासीहरूको जुन एउटा चाहिँ दरबार परिसर चाहिँ त्यो चाहिँ धार्मिक वनले पनि त्यो कान्छो हाम्रो चाहिँ ज्येष्ठ अधिकार, हाम्रो चाहिँ मेन अधिकार लाग्छ। त्यसो भएको हुनाले यो चाहिँ जरुर थियो, अब चाहिँ यो गर्नुपर्छ। यो चाहिँ जुन बुद्धिकर्ण खेवाहाङको नाममा उसको चाहिँ स्मृतिमा यो ढुङ्गा गाडिएको छ। यो खेवा राजा हो, अन्तिम विजयपुरको अन्तिम राजा हो। र यसमा उहाँले गाड्नुभएकोमा चाहिँ हामी आम लिम्बू समुदायहरू, फेदापे छत्तरेदेखि लिएर आम लिम्बू समुदायहरू चाहिँ समग्र रूपमा आएर यहाँ हामीले सहभागी भएका छौँ। र यो काम चाहिँ एकदमै ऐतिहासिक काम हो, यो गर्नु जरुरी छ। नेपाल सरकारको चाहिँ संविधान यो प्रदत्त छ र स्थानीय सरकार कानुनमा पनि यो सबै कुरा यसमा चाहिँ सबै यो कानुन सहमत चाहिँ कानुन अनुसार छ भन्दै यो कुरा चाहिँ हामीले गरिरहनुपर्छ भनेर यो सबै कुरा अरू याक्थुङ लिम्बूहरूले, अरू जातिहरूले पनि उनीहरूको आफ्नो थाकथलोमा उनीहरूको पहिचान कायम हुने गरी अरू सबै जातिहरूले यसरी गरेको राम्रो भन्ने मेरो दुई शब्द यहीँ राख्दछु।
आज सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छौँ यो खेवाहाङ चुम्लुङको तर्फबाट। र यो चाहिँ आज हाम्रो चाहिँ बुद्धिकर्ण खेवाहाङ जुन हाम्रो पुर्खा थिए, पुर्खाको नाममा यो चाहिँ खेवाहाङ चुम्लुङ राखेका छौँ। र यसको खास प्रस्तावक चाहिँ हाम्रो के अरे चाहिँ हिताराम तिलिङ भाइहरू, अमित थेबे भाइहरू, हाम्रो मोहन तिगेला होइन भतिजहरू थिए। र त्यो सँगसँगै यो प्रस्ताव चाहिँ तिगेला खेवाहाङ चुम्लुङदेखि लिएर सिङ्गो खेवाहाङ चुम्लुङमा चाहिँ राखियो। र यो खेवाहाङभित्र चाहिँ हामी छ थरी छौँ। त्यसमा अब हामी चाहिँ तिगेला, त्यस पछाडि चाहिँ चोङबाङ, मादेन, माङयाक, चाहिँ तुम्बा र आङ्लाबाङ गरेर हामी चाहिँ छ थरी छौँ। यो छ थरी खेवाहाङहरूको जुन पुर्खाको नाममा, पितृको नाममा हामी आदिवासीहरू प्रकृति पूजक भएको नाताले यो प्रकृति प्रेमी चाहिँ भएको नाताले पनि हामी ढुङ्गासँग हाम्रो ठुलो सम्बन्ध छ। हामी खाम्बोङबा लुम्बोङबाहरू पनि हौँ र जो चाहिँ जसको अर्थ चाहिँ हैन आदिवासीहरू, भूमिपुत्रहरू भन्ने लाग्दछ। र यो क्षेत्रमा, यो विजयपुर दरबार क्षेत्रमा हाम्रा पुर्खाहरूले उहिले पहाड मधेस शासन गर्दाखेरि पनि यहाँ उहाँहरूको अस्तित्व थियो। र हाम्रो माङ्गेना यक ताक्लुङमा चाहिँ जाडोको समय, गर्मीको समय र चाहिँ जाडोको समयमा विजयपुर बसेर शासन गर्थे। र लिम्बुवानको अन्तिम के अरे क्षणमा अथवा पृथ्वीनारायण शाहले एकीकरण गरिरहँदा पनि त्यहाँ बुद्धिकर्ण नै अन्तिम राजा अथवा उनी नै हर्ताकर्ता थिए भनेर चाहिँ इतिहासकारहरूले लेखेका छन्। र त्यही नाताले त्यसमा पनि चाहिँ हेमिल्टन जो चाहिँ इस्ट इन्डिया कम्पनीमा थिए र उनले चौदण्डीका चौतारीया अगमसिंह राईलाई खुदै भेटेर बुद्धिकर्णको पुर्खाहरूको बारेमा सोधेका थिए र चाहिँ हेमिल्टनले उनको पुस्तकमा हैन चाहिँ प्रष्टका साथ खेवाङ थिए भनेर चाहिँ उनले लेखेका छन्। र त्यसैले चाहिँ इमानसिंह चेम्जोङले पनि फलो गर्दै हैन खेवाङ भनेर चाहिँ कोट गरेका छन्। लगायत धेरै लेखकहरूले चाहिँ यसको बारेमा लेखेका छन्। तथापि यसको बारेमा धेरै भ्रमहरू, अरूको दाबीहरू पनि यथावत छँदैछ र त्यसलाई पनि हामी सम्मान गर्दछौँ र चाहिँ राम्रो मान्छे, ऐतिहासिक मान्छेहरूलाई सबैले चाहिँ दाबी गर्नु स्वाभाविक मान्दछौँ। र चाहिँ जो जसकोमा परे तापनि यो चाहिँ ऐतिहासिक व्यक्तित्व भएको कारणले समग्र लिम्बूहरूकै चाहिँ यो चाहिँ ऐतिहासिक व्यक्ति थिए र चाहिँ उनको नाममा एउटा ढुङ्गा हामीले गाडेका छौँ र यसलाई चाहिँ हामी खेवाङ चुम्लुङ नाम दिन्छौँ र बुद्धिकर्णको चाहिँ नाममा, उहाँको चाहिँ पितृको नाममा, पुर्खाको नाममा हामीले यो चाहिँ गाडेका छौँ। र चाहिँ यसका लागि जो जसले सबैले चाहिँ आफ्नो योगदान दिनुभएको छ, सबै चाहिँ योगदान दिनेहरूलाई हामी समग्रमा धन्यवाद दिन चाहन्छौँ। सेवारो।